नमस्कार, आजका मुख्य मुख्य खबर अपडेटमा तपाईंलाई स्वागत छ। सुरुमा मुख्य खबर अपडेट शीर्षकहरू। विशेष समितिको निष्कर्ष, करका दर फेर्न अरू मान्छे आएको देखिएन, एमालेको फरक मत, कार्यविधि बमोजिम छानबिन भएन। संवैधानिक नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्चको आदेश, सबै कागजात झिकाई सुनवाई नरोकिने गरी पेश गर्नु। नेपालबाट विदेश निर्यात हुने सुपारीको डीएनए परीक्षण गर्नुपर्ने, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, तत्काल समाजवादी केन्द्र बन्दैन। थप 577 जनामा कोरोना संक्रमण पुष्टि, 2 जना संक्रमितको ज्यान गयो। बेलैया बुटोल सडकको ठेक्का सम्झौता रद्द गर्ने चेतावनी। बीमाबाट 2.5 करोड लिन सुनियोजित हत्या, पक्राउ परेका 6 जना सार्वजनिक। बाँकीको हिरासतमा रहेकी महिलालाई असईले बलात्कार गरेको आरोप। भारतमा कोरोना बढ्दै एकै दिन भेटिए 20,000 भन्दा बढी संक्रमित। र नवौं खेलकुद र नेपाल टी20 लिग एकै समयमा, क्यानको नयाँ प्रस्ताव। अब खबर विस्तारमा। चालु आर्थिक वर्षको बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर गरिएको भन्ने विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा समितिका सभापति लक्ष्मणलाल कर्णले सो प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदनमा अर्थ मन्त्रालयका पदाधिकारीसँग गरिएको छलफल, मन्त्रालयबाट प्राप्त जवाफ र कागजात तथा सीसीटीभी फुटेजको अध्ययन गर्दा करको दर निर्धारणमा अनाधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको उल्लेख गरिएको छ। अर्थ मन्त्रालयबाट एनभीआर सिस्टम प्राप्त भएको र त्यसबाट समेत समितिले खोजी गरेको मितिको फुटेज नभेटिएको सभापति कर्णले बताउनुभयो। समितिलाई सुरुमा 10 दिनको अवधि दिएकोमा असार 28 गते काम सुरु गरेको थियो। समितिले सूचना, तथ्याङ्क सङ्कलन र स्थलगत छानबिन गरेको सभापति कर्णले बताउनुभयो। बजेटमा करका दर हेरफेर गर्न अनाधिकृत व्यक्तिको प्रवेश भएको बारे छानबिन गर्न गठित समितिको प्रतिवेदनमा प्रमुख प्रतिपक्षी नेकपा एमाले फरक मत राखेको छ। कार्यविधि बमोजिम छानबिन नगरिएको र अर्थ मन्त्रालयले पनि सहयोग नगरेको एमालेको आरोप छ। आवश्यक देखिएमा छानबिनको दायरामा परेका सम्बन्धित व्यक्तिको टेलिफोन संवाद, कल डिटेलको विवरण माग गर्ने, छानबिनलाई आवश्यक पर्ने अन्य कागजातहरू अध्ययन गर्ने र समितिले आवश्यक ठानेमा अन्य सरकारवाला पक्ष र विषय विज्ञसँग छलफल गर्ने उल्लेख छ। फरक मतमा लेखिएको छ, तर कल डिटेल हेरिएन, समितिको अधिकार संकुचित गरियो। सीसीटीभी फुटेज पूर्ण रूपमा रिकभर नभएपछि समिति सदस्य एमाले सांसदले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको कल डिटेल र लोकेसन ट्र्याक गर्ने प्रस्ताव गरेका थिए, तर सत्तापक्षीय सांसदले व्यक्तिको गोपनीयताको अधिकार भन्दै त्यसो गर्न नहुने अडान लिएका थिए। अर्थ मन्त्रालयले छानबिनको कार्यमा सुरुदेखि नै आवश्यक सहयोग नगरेको आरोप पनि एमाले लगाएको छ। सर्वोच्च अदालतले संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्ध परेको मुद्दामा सरकारवालाहरूसँग जवाफ माग्न र मागिएका सबै कागजात मिसिलमा संलग्न गर्न आदेश दिएको छ। हरेक पटक सुनाइको क्रममा कतै न कतै त्रुटि भएको भनी आवश्यक कागजात समेत पेश भएको नदेखिएपछि संवैधानिक इजलासले आफ्नै प्रशासनलाई यस्तो आदेश दिएको हो। सर्वोच्च अदालतले पदाधिकारीहरूको नियुक्ति, न्याय परिषदका सदस्यको विवादित नियुक्ति र सम्बन्धित अध्यादेशको विषयलाई परेका सबै रिट निवेदनलाई एकसाथ सुनवाईका लागि लगाउमा राख्न आदेश दिएको छ। सर्वोच्चले विपक्षी बनाइएका पदाधिकारीहरू संलग्न सबै निकायबाट पनि लिखित जवाब झिकाउन आदेश गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपकुमार कार्की, न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई सम्मिलित संवैधानिक इजलासले नियुक्ति सम्बन्धी कागजात पेश गर्न पनि आदेश दिएको हो। नेपालबाट विदेश निर्यात हुने सुपारीको डीएनए परीक्षण गर्नुपर्ने भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सुपारी र उत्पादन भएको ठाउँ परीक्षण गर्न निर्देशन दिएको हो। विदेशबाट अवैध रूपमा नेपाल भित्रिएको सुपारी पुनः विदेश पठाउँदा नेपालमा उत्पादन भएको उत्पत्तिको प्रमाणपत्र भेटिन थालेपछि सरकारले नै चासो बढाएको छ। पछिल्लो समय निर्यात गर्न पाएको इजाजत भन्दा बढी सुपारी विदेश निर्यात हुन थालेको गुनासो बढ्दै पछि समितिले चासो देखाएको हो। समितिले बैठकमा छलफलपछि सुपारीको डीएनए परीक्षण गरेर मात्र आयात निर्यात गर्न निर्देशन दिएको छ। बैठकमा भन्सार विभागका प्रमुख कमल प्रसाद भट्टराईले स्थानीय कृषि ज्ञान र नेपाल उद्योग वाणिज्य संघले उत्पादितको प्रमाणपत्र सहित सिफारिस गरेपछि सामान्य प्रक्रिया पुर्याएर निर्यात गर्न दिने गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल समाजवादी केन्द्र नबन्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै शुक्रबार उहाँले तत्काल समाजवादी केन्द्र नबन्ने स्पष्ट पार्नु भएको हो। संचार माध्यममा समाजवादी केन्द्र बन्दैछ भन्ने समाचार आएको भन्दै उहाँले त्यसको खण्डन समेत गर्नुभयो। उहाँले समाजवादी केन्द्र तत्कालै बनाइहाल्न आफूहरूले छलफल नगरेको उल्लेख समेत गर्नुभएको छ। अध्यक्ष प्रचण्डले केही नेताले समाजवादी केन्द्र बनाउने कुरा उठाए पनि बैठकमा समाजवादी केन्द्र बनाउने गरी छलफल नभएको बताउनु भएको छ। उहाँले चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति बनाएर एउटै घोषणापत्र बनाउने विषयमा भने छलफल चलिरहेको बताउनुभयो। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणापत्र बनाउन सकिन्छ कि भन्ने विषयमा छलफल चलेको छ, तर पनि टुङ्गिएको छैन उहाँले भन्नुभयो। अध्यक्ष प्रचण्डले वर्तमान सत्तारूढ गठबन्धन प्रदेश र संघको निर्वाचनसम्मै कायम रहने बताउनु भएको छ। ऐन आएको 4 वर्षपछि राष्ट्रिय जनस्वास्थ्य समितिको पहिलो बैठक बसेको छ। 2075 सालमा जनस्वास्थ्य ऐन आएको थियो। जनस्वास्थ्य सेवा ऐन 2075मा टेकेर गठन भएको राष्ट्रिय जनस्वास्थ्य समितिको पहिलो बैठक 4 वर्षपछि बसेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङको अध्यक्षतामा बैठक बसेको थियो। मानव स्वास्थ्यमा प्रभाव पार्ने स्वास्थ्यका वृहत सामाजिक निर्धारकहरूलाई सम्बोधन गर्न, विषयगत क्षेत्रको नीति तथा कार्यक्रममा जनस्वास्थ्यका मुद्दा समावेश गर्न नीतिगत सुझाव दिनको लागि राष्ट्रिय जनस्वास्थ्य समितिको गठन गरिएको थियो। यो समितिको बैठक वर्षमा 2 पटकसम्म बस्ने व्यवस्था रहेको छ। पहिलो पटक बसेको बैठकमा एजेन्डामा समितिको परिचय र कार्य विवरण, नेपाल स्वास्थ्य क्षेत्र रणनीतिक योजना 2079-80, 2087-88 मस्यौदाको प्रस्तुति, छलफल र राय सुझाव संकलन, समितिको कार्यविधि समावेश गरिएको छ। राष्ट्रिय जनस्वास्थ्य समितिको अध्यक्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र सह अध्यक्ष स्वास्थ्य राज्य मन्त्री हुने व्यवस्था रहेको छ। वैदेशिक रोजगार विभागले विज्ञापन प्रकाशन नगर्ने म्यानपावर कम्पनीलाई कारवाही गरेको छ। विभागबाट विज्ञापन प्रकाशन गर्नको लागि इजाजत लिएर पनि प्रकाशन नगर्ने संस्थालाई कारवाही गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। 2079 साउन 3 र 4 गते राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गर्नको लागि उनीहरूले स्वीकृति लिएका थिए, तर विज्ञापन प्रकाशन नगरेकोले 148 संस्थालाई 50,000 का दरले जरिवाना गरेको वैदेशिक रोजगार विभागका महानिर्देशक शेषनारायण पौडेलले जानकारी दिनुभयो। नेपालमा बाघको संख्या 355 पुगेको छ। विश्व बाघ दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले यो संख्या सार्वजनिक गर्नुभएको हो। सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा 93बाट बढेर 125 पुगेको छ। यस्तै बर्दिया राष्ट्रिय निकुञ्जमा 87बाट बढेर 125 पुगेको छ। यस्तै पर्सा निकुञ्जमा 18बाट बढेर 41 पुग्दा शुक्लाफाँटा निकुञ्जमा 16बाट 36 पुगेको छ। यस्तै बाँके निकुञ्जमा 21बाट बढेर 25 पुगेको छ। यसअघि सन् 2018मा नेपालमा 235वटा बाघ रहेका थिए। सन् 2010मा रुसको सेन्ट पिटबर्गमा बाघ पाइने 13 मुलुक बीचको सम्मेलनले 2022सम्म दोब्बर पार्ने लक्ष्य लिएको थियो। सो लक्ष्य पूरा गर्ने नेपाल पहिलो राष्ट्र बनेको छ। बाघ पाइने 5वटै राष्ट्रिय निकुञ्जमा संख्या बढेको छ। सन् 2010मा नेपालमा 121वटा बाघ रहेका थिए। नेकपा माओवादी केन्द्रले प्रदेशका पूर्व निर्धारित बैठकहरूको समय परिवर्तन गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकले पूर्व निर्धारित प्रदेश स्तरीय बैठकको समय परिवर्तन गरेको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी साउन 21 गतेदेखि 25 गतेसम्म जापान भ्रमणमा जाने भएका कारण बैठक सारिएको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले बताउनु भएको छ। उहाँले आगामी साउन 21 गतेदेखि 25 गतेसम्म नेपाली जनप्रगतिशील मञ्चको निम्तोमा अध्यक्ष प्रचण्ड जापान जान लागेको बताउनुभयो। प्रवक्ता महराले बैठकले प्रदेश 1 को 26 गते, मध्य प्रदेशको बैठक 2 गते, लुम्बिनी प्रदेशको 29 गते र सुदूरपश्चिमको बैठक 4 गते बस्ने बताउनुभयो। उहाँले प्रवासको बैठक 6 गते, विशेष प्रदेशको बैठक 4 गते र सम्पर्क मञ्चको बैठक 8 गते बस्ने बताउनु भएको छ। पार्टी पदाधिकारीको बारेमा टुङ्गो लगाउन स्थायी कमिटिको बैठक साउन 15 गते बस्दैछ। पछिल्लो 24 घण्टामा 577 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4282 जनाको नमुना परीक्षण गर्दा 577 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै थप 269 जना कोरोना संक्रमितहरू संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 4356 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 28,256 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। व्यापारिक मार्ग विस्तार आयोजनाले रूपन्देहीको बेलैया बुटोल सडकको ठेक्का सम्झौता रद्द गर्ने चेतावनी दिएको छ। सडक विस्तारका लागि सम्झौता भएको लामो समयसम्म पनि निर्माण पूरा नगरेको भन्दै आयोजनाले निर्माण कम्पनीसँगको ठेक्का सम्झौता रद्द गर्ने चेतावनी दिएको हो। निर्माण सम्झौता भएको 6 वर्ष भइसक्दा पनि सडक निर्माण सम्पन्न नभएपछि सडक विभागले शुक्रबार सार्वजनिक सूचना प्रकाशित गर्दै ठेक्का सम्झौता अन्त्य गर्न नपर्ने कारण पेश गर्न भनेको छ। 3 वर्षभित्र सक्ने गरी काम थालिएको बुटोल बेलैया सडक विगत 10 वर्षदेखि अल्पत्र रहेको छ। यो सडकलाई व्यापारिक मार्गको रूपमा 6 लेनको बनाउने आर्थिक वर्ष 2068-69बाट निर्माण सुरु गरिएको थियो। व्यापारिक मार्ग विस्तार आयोजना बेलैया बुटोल सडकले कार्य प्रगति न्यून भएको, म्याद समाप्त भएको र कुनै समस्या बिना पनि लामो समयसम्म निर्माण रोकिएको भन्दै सूचना प्रकाशित गरेको छ। निर्माण अगाडि बढाउन विभिन्न मितिमा लिखित तथा मौखिक ताकेता गर्दा समेत सन्तोषजनक कार्य प्रगति नभएको, निर्माण कार्य प्रगति गराउन तथा परिमार्जित कार्यतालिका पेश गर्न सम्बन्धित कार्यालयको पत्र सूचनालाई समेत व्यवस्था गरी निर्माण सम्पन्न नगरेको सूचनामा उल्लेख छ। आयोजनाले ठेक्का सम्झौता अन्त्य किन नगर्ने, ठेक्का सम्झौता अन्त्य गर्न नपर्ने कुनै मनासिब कारण भएमा 7 दिनभित्र भरपर्दो कार्यतालिका र विश्वसनीय स्पष्टीकरणसहित आधिकारिक व्यक्तिहरू कार्यालयमा उपस्थित हुन आग्रह समेत गरेको छ। बाँकेको कोहलपुरका 21 वर्षीय सज्जन विकको हत्या गरेको सम्बन्धमा पक्राउ परेका 6 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। ठूलो रकमको बीमा गरेर युवकको हत्या गरी भुक्तानी समेत लिइसकेका 6 जना दोषीहरूलाई प्रहरीले सार्वजनिक गरेको हो। काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ परेका 2 महिला र 4 पुरुषलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मृतकसँग नक्कली विवाह गरी बीमाबाट प्राप्त 2 करोड 50 लाख लिएकी 21 वर्षीय सपना मल्ल, मुख्य योजनाकार 31 वर्षीय सञ्जीव अर्याल, सञ्जीव अर्यालसँग पूर्व चिन्जान एवं बीमा एजेन्ट 32 वर्षका सरदार अहमद खाँ, सपना मल्ललाई विदेश लैजाने भनी चिनाएका व्यक्ति 33 वर्षका टोपबहादुर राणा छेत्री, काठमाडौँमा बीमाको भुक्तानी लिन सपना मल्ललाई ल्याउने 38 वर्षका दीपक केसी र विवाह गरेर विदेश जाँदा फाइदा हुन्छ भनेर प्रतिवादी सपना मल्ललाई सञ्जीवसँग चिन्जान गराउने वर्ष 21 के ललिता सापकोटा रहेका छन्। यो गिरोहले गरिब परिवारका विकको परिवारलाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया लैजाने भन्दै नक्कली विवाह गराई 2 करोड 50 लाख रुपियाँको बीमा समेत गराएको पाइएको छ। नक्कली विवाह गरी इच्छाइएको व्यक्तिको नाममा नक्कली श्रीमतीको नाम राखेर बैंक खाता खोलिएको र बीमा गराइएको पाइएको प्रहरी अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदीले बताउनुभयो। उहाँले वार्षिक आम्दानी 2 लाख मात्रै भएका युवकको 2 करोड 50 लाख रुपियाँ बराबरको बीमा गराइएको र ती युवकलाई योजनामै हत्या गरिएको पाइएको बताउनु भएको छ। हत्यापछि इन्सुरेन्सबाट आएको पैसा गिरोहका सदस्यहरूले बाँडेर लिएको पाइएको पनि उहाँले बताउनुभयो। उहाँले सपना मल्लको खातामा आएको 2 करोड 50 लाख रुपियाँमा 80,36,000 रुपियाँ सञ्जीव अर्यालको खातामा, 60 लाख दीपक केसीको खातामा, सपनाकी आमा छवि कुमारी मल्लको खातामा 17,46,000, सपना मल्लको खातामा 46,89,000 रहेको बताउनुभयो। उक्त रकमबाट 3,03,500 एटिएम कार्डबाट निकालिएको, स्वाइप गरेर रकम 2,69,900 र 5,316 रुपियाँ रिचार्ज गरिएको पाइएको बताउनु भएको छ। मृतकसँग एकपटक विवाह दर्ताको बेलामा मात्रै भेट भएकोले विवाह नक्कली भएको प्रमाणित हुने बताउनुभयो। 2 करोड 50 लाख रुपियाँ बराबरको इन्सुरेन्स गराएका सज्जन विकको 2078 वैशाख 2 गते बाँकेको कोहलपुरमा मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको बताइएको थियो। मोटरसाइकल चलाउने लाइसेन्स समेत नभएका विकलाई टोपबहादुर राणा छेत्री भन्ने व्यक्तिले चलाएको मिनी बसले ठक्कर दिएपछि विकको मृत्यु भएको थियो। सवारी दुर्घटनामा युवकको मृत्यु भएपछि इलाका प्रहरी कार्यालय कोहलपुरबाट सवारी ज्यान मुद्दा चलाइएकोमा 2078 माघ 25मा फैसला हुँदा राणालाई 1 महिना कैद र 2000 रुपियाँ जरिवाना गरी छाडिएको थियो। मुद्दा सकिए लगत्तै प्रहरी प्रतिवेदनको आधारमा मृत्यु दर्ता, दुर्घटनाको प्रमाण आदि पेश गरी गिरोहले रिलायन्स इन्सुरेन्सबाट 2 करोड 50 लाख रुपियाँ भुक्तानी लिएका थिए। बाँकेको कोहलपुर स्थित हिरासतमा रहेकी एक महिलामाथि प्रहरीले नै बलात्कार गरेको आरोप लागेको छ। बहुविवाहको मुद्दामा इलाका प्रहरी कार्यालय कोहलपुरको हिरासतमा रहेकी महिलालाई मुद्दा शाखाका प्रहरी सहायक निरीक्षक प्रवीण चौलागाईले बलात्कार गरेको आरोप लागेको हो। बलात्कारको आरोप लागेपछि चौलागाईलाई नियन्त्रणमा लिएको बाँकेका डीएसपी मधुसूदन नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार पीडित भनिएकी महिलाले पहिले बलात्कारको आरोप लगाएपछि अनुसन्धान भइरहेको छ। पीडित महिलालाई परामर्शको लागि उहाँको आफन्त, महिला अधिकारकर्मी, मानव अधिकारकर्मीलाई बोलाइएको डीएसपी नेउपानेले बताउनुभयो। उहाँका आफन्त, मानव अधिकारकर्मीसँग पीडितको बयानको आधारमा घटनाबारे थप अनुसन्धान अगाडि बढाइने उहाँको भनाइ छ। बितेको 24 घण्टामा भारतको विभिन्न भागमा 20,000 भन्दा बढीमा कोभिड-19 संक्रमण पुष्टि भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले शुक्रबार जनाएको छ। यो समयमा 20,409 जना थप व्यक्तिमा कोरोना देखिएपछि भारतमा हाल कोरोना संक्रमितको संख्या 4,39,79,730 पुगेको छ। देशभर 1,43,988 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो एक दिनको अवधिमा 19,216 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त भएकाको संख्या 4,32,86,787 पुगेको छ। कोरोना संक्रमणबाट पछिल्लो एक दिनमा 47 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट 5,26,258 जनाको मृत्यु भएको छ। कोरोना महामारी सुरु भए यता 87,040 लाख भन्दा बढीको परीक्षण गरिएको छ। सन् 2021 को जनवरी 16 देखि देशभर कोभिड-19 विरुद्ध खोप अभियान जारी छ। अभियान अन्तर्गत हालसम्म 2 अर्ब भन्दा बढी खोप लगाइसकिएको छ। र विगत नवौं राष्ट्रिय खेलकुद र नेपाल टी20 लिगको समय जुन्ने भएको छ। दुई प्रतियोगिता एउटै समयमा पर्दा क्रिकेट खेलाडीहरूको समय व्यवस्थापन भने कठिनाई हुने देखिएको छ। नेपाल क्रिकेट संघ क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्ससँग मिलेर आयोजना गरेको पहिलो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिग 8 असोजदेखि सुरु हुँदैछ। यो प्रतियोगिता झण्डै एक महिना अर्थात् 5 कार्तिकसम्म चल्नेछ। गण्डकी प्रदेशमा हुने विगत नवौं राष्ट्रिय खेलकुद आयोजनाको मिति पनि 28 असोजदेखि 3 कार्तिकसम्म निर्धारण गरिएको छ। क्यानले 4 जेठमा नेपाल टी20 लिगको घोषणा गरेको थियो। त्यति बेलासम्म राष्ट्रिय खेलकुद 22 जेठदेखि 28 गतेसम्म आयोजना मिति तोकिएको थियो। तर मन्त्री परिषदले 10 जेठमा राष्ट्रिय खेलकुद सारेर असोज कार्तिकमा गर्ने निर्णय गरेको थियो। नवौं राष्ट्रिय खेलकुद आयोजना गर्ने राष्ट्रिय खेलकुद परिषदले नवौंमा समावेश भएका 36 खेलका स्पर्धाहरू सम्बन्धित खेल संघले नै आयोजना गर्नुपर्ने बताएको छ। एकै समयमा दुई प्रतियोगिता पर्दा क्यानलाई प्राविधिक र प्रशासनिक रूपमा व्यवस्थापनको कठिनाई पर्ने देखिएको छ। नवौं राष्ट्रिय खेलकुद सचिवालय प्रमुख फणिन्द्र पौडेलले सरकारको प्राथमिकतामा वृहत राष्ट्रिय खेलकुद पर्ने बताउनुभयो। नवौं अघि नै मिति घोषणा भएको प्रतियोगिता के गर्ने भन्ने बारे युवा तथा खेलकुद मन्त्रालय, राखेप र क्यानबीच सहमतिपछि मात्रै निर्णय आउने उहाँको भनाइ छ। यिनै खबरहरूसँगै आजलाई मुख्य मुख्य खबर अपडेट यति नै। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्दैछ? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई मुख्य खबर अपडेट युनिट बिदा भयौं। नमस्कार।